हबमा। सो गाइस म चाहिँ अहिले स्केट हब जान लागिरहेको छु होइन। अनि सो सबैलाई माया। सो हिजो चाहिँ भिडियो नआउनु पाएको कारण चाहिँ के हो भने म चाहिँ हिजो चाहिँ अलि पानी परेको कारणले चाहिँ खासै आउनु पाइनँ। सो त्यस कारणले I'm really really sorry. किस्मेर भाइ ठिक छ। अनि अहिले चाहिँ हामी चाहिँ स्केट हब जान लागिरहेको छौँ। सो सबैले भिजिट गरिदिनु होला है त, माया पनि देखाइदिनु होला। अहिले टक्क लगाएर बिहान उठेर झक्क लगाएर होइन, कस्टमर पनि आइसकेर त्यहाँ फोन गरिरहेको थियो सबिनाले मलाई। अनि म चाहिँ गइरहेको छु। सो मेन रोड यस्तो छ, ट्याक ट्याक ट्याक। सो सबैलाई ऋतिकदेखि माया है, सपोर्ट गरिदिनु। अनि रेगुलर भिडियो आउँछ है त। सो हिजो चाहिँ सरी ल, हिजो चाहिँ आउनु हाल्न पाइनँ किनकि हिजो चाहिँ अलि पानी परेको कारणले खासै हाल्न पाइनँ भिडियो। त्यसले I'm really really sorry. So यस्तो हुन्छ, यस्तो छ हाम्रो। एक हातले स्कुल चलाउन अलिक गाह्रै हुन्छ होइन। सो अब स्केट हब पुग्नु आइसक्यो फाइनली गाइस हामी है त। सो बच्चाहरू चाहिँ कुरेर बसिरहेको छ त्यहाँ खेल्ने कस्टमरहरू केही छैन ल। फाइनल गाइस स्केट हब पुगिसकेँ म है त। त्यहीँ So I'm coming skate hub right now. So भाइ हामी स्केट हबमा आइसकेको छु। ओ हेलो दिदी, how are you? Hello दिदी, गुड मर्निङ। सबिना चाबी ढिला भयो। सबिना के पुरै मर्मत गर्दा हो क्या?
यो उकाइदिनु न।
ओहो खै अघिदेखि के गरेर थियो?
यही उकाइरहेको
काम नपाएर।
माटो रहेछ के।
माटो होइन यो, कहाँ माटो यो?
यी माटोहरू हो क्या दाइ, कस्तो।
माटो होइन न यो। अनि कसले गरे यस्तो तिमीले? टुङनुङ ट्याड्याउ खाना खायो? फाइनल स्केट हब चाहिँ ओपन हुँदैछ। टुङनुङ ट्याड्याउ। तिमी स्केट खेल्न आएको हो? तिम्रो नाम के हो? हँ मन्जिला। तिमी कति क्लासमा पढ्छौ? सो स्केट चाहिँ खोलिदिनु पर्छ खै। टुङनुङ टाढाउ करके आँखा लगाउने मै मरीलाई लाउरेको। सो बिहान बिहान चाहिँ हामी स्केट हब आइसकेको छौँ। अलि ढिला भयो, केही छैन। हाम्रो अशोक दाई चाहिँ यहाँ RN5मा आइसक्नु भएको छ। अशोक दाई। सो गाइस हिजो चाहिँ पाटनमा ब्याड न्युज भएछ होइन। पुरै अहिले त मान्छे मार्ने ट्रेन्ड नै भइसक्यो, मान्छे मार्ने पुरो ट्रेन्ड है पुरै। अहिले त हुन्छ नि मान्छे मार्नु र त्यो कुखुरा मार्नुमा केही फरक छैन क्या। त्यस कारणले सो गाइस सबैजना सतर्क भएर बस्नु होला होइन। जमाना अहिले कलियुग हो, एकदम नराम्रो छ। सो सबैलाई चाहिँ बी केयरफुल्ली भन्न चाहन्छु होइन। त्यस कारणले अनि मेरो सिद्धान्त चाहिँ के छ भने मान्छे भएर मानवतालाई एकदम सम्मान गरौँ, किनकि पशु पन्छी जस्तै गरेर प्लाट प्लुट गरेर यस्तो मार्ने चलन चाहिँ पुरै अन्त्य गरौँ क्या। सो गाइस हाम्रो सुदनजी, हाम्रो सुदन गुरुङजी, सो गृहमन्त्री, हाम्रो होम मिनिस्टरजी, तपाईँलाई चाहिँ एकदम सुझाव के छ भने यस्तो हत्याराहरूलाई चाहिँ खुल्लाआम हिँड्न दिनु भएन। हामी एकदम अनसेफ भएको कारणले चाहिँ तपाईँले चाहिँ एकदम फर्स्ट अफ अल पुरै ध्यान दिनुपर्ने हुन्छ होइन। अनि हामी बाटोमा खुल्ला हिँड्न नै अलिक गाह्रो भयो क्या। यो कन्ट्रोभर्सीले गर्दाखेरि पनि एकदम होइन नेपालमा चाहिँ एकदम हुन्छ नि यो नराम्रो इफेक्ट आइरहेको छ क्या। त्यस कारणले चाहिँ फर्स्ट अफ अल चाहिँ यो कन्ट्रोभर्सीहरूलाई चाहिँ एकदम यो सिरियस रूपमा नलिउँ। अनि यो मिस्टेक भनेको चिज चाहिँ मान्छेबाट भइहाल्छ होइन। सो एक्सक्युज दिनुपर्ने हुन्छ। अनि हाम्रो सुदन गुरुङजी होम मिनिस्टरजी, हजुरलाई चाहिँ एकदम बिग रेस्पेक्ट छ। हजुरले गरेको काम चाहिँ एकदम राम्रो छ, अहिले चाहिँ जनताले रुचाइराख्नु भएको छ। तपाईँले चाहिँ के गर्नु पर्यो, यो खुल्ला आम गरेको हुन्छ नि, यो मर्डर गर्ने, यो हत्या गर्नेमा ड्याङ छुरी हामीलाई चाहिँ एकदम एकदम छानबिन होस् र यिनीहरूलाई जन्मकैद हुनैपर्छ है त। सो गाइस ल सबैलाई रेस्ट इन पिस पनि हिजो जो मरेको छ। अनि सो बलात्कारहरूलाई चाहिँ एकदम कडाभन्दा कडा कारबाही हुनैपर्छ। सो जुन भ्रष्टाचार गर्ने मान्छेहरूलाई नि कडाभन्दा कडा कारबाही हुनैपर्छ होइन। सबैलाई चाहिँ कडाभन्दा कडा कडा क्या त्यो जे होस् अब गर्न अब केही गलत कदम चाल्नुभन्दा अगाडि सोचोस् क्या, ओहो अहिले त कानुन यस्तो खतरा बनिसक्यो भनेर चाहिँ सो सोच्ने बाध्यता बनाउनु पर्ने हुन्छ हजुरहरूले। ल सो गाइज यति नै हो मेरो सिद्धान्त, हजुरहरूले के छ भन्नुहोस्, कमेन्ट गर्नुहोस् ल त। गाइज अहिले चाहिँ म हाम्रो राजलाई लिन गइरहेको छु, आउँछु राजलाई लिन गइरहेको छु। सो राजदाईलाई चाहिँ लिएर आउनुपर्ने हुन्छ पिकअप हानेर टक्क लगाएर। अनि म अहिले स्केयर हबबाट तलतिर जान लागिरहेको छु। आँखा लगाउने मै मरिलाई। सो हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क यहाँ छ, हाम्रो रोयल ब्याङ्क यहाँ छ, अनि हाम्रो ब्याङ्क पनि यहाँ छ। यस्तो राम्रो यस्तो राम्रो ठाउँमा बसिरहेको छु कि होइन, सबैको सुविधा छ क्या। यहाँ चाहिँ कपडा किन्नु पऱ्यो भने कपडा पसल यहीँ छ होइन। अनि अरू के चाहियो तिमीलाई? सब यहीँ छ साथी, सब यहीँ छ। के चाहियो तपाईँलाई? कपडा, किताब, पसल, बुक, कलेज सब छ क्या लुबेरियामा। ऊ सादा बस पनि ढक्क आइसक्यो, हामीलाई भने पिरो क्या सादा बस भन्दा। ओए bus is coming now. ओए ट्रकदेखि चाहिँ एकदम होसियार हुनुपर्छ है। सो गाइस ट्रकदेखि एकदम होसियार, बी केयरफुल है। ट्रक ओ दाइ is coming, दाइ आइसक्नुभयो। दाइ welcome back.
ए भ्लग बनाउँदै ल thank you, सन्चै छ एकदम।
के छ, सन्चै हुनुहुन्छ? खाना खानुभयो?
खान खाएर आएको कुनै माथि रहेछ होइन?
खै छैन पूर्ण, अह
होइन म माथि नि छु भन्छु त स्केटिङमा
छैन। कर्की आँखा लगाउने मै हो मरिलाई।
गरेर क्यामेरा भइरहेको छ।
फोकस गर्नु पऱ्यो कि दाइ एकदम।
ठिक छ तिम्रो भाइ
खोइ होइन हो, मैले देखेन, यादै गरेन।
हो हो ला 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 ला। त्यो
अह त्यो तपाईँ कतिखेर आएर त्यसलाई लिएर जानुभयो? तपाईँको क्लास उसलाई त्यो सिक्न आएको थियो नि कतिखेर?
कसलाई दुईजना लिएर गयो त
ओ हेलो सीमा दिदी, वाट्सअप?
40-45 नि अनि मेरो उसलाई लिएर गयो।
अँ पानी परेको बेला नि
पानी परेला, पानी परेन, सिमसिम परेको।
तपाईँहरू दाइ पहिला कहाँ पढ्नु भएको अरे? पाठशालामा पढ्नु भएन?
म पाठशाला
अँ त्यो भक्तबहादुर सर पनि पढाउँछ तपाईँलाई?
अँ नि त म बच्चादेखि पढाएको
पढाउँथ्यो? अनि हरिगोपाल सरले पढाउनुहुन्थ्यो?
अरूवाल सर हो सबैजना हाम्रो त्यो पुरानो हो उनीहरू त।
गौरी सरले नि?
गौर सरले स्वास्थ्य वातावरण पढाउँथ्यो। खेलकुद भाउ चाहिँ खेलकुदको
अहिले बित्नु भयो है, अस्ति बित्नु भएन?
गौर सर त
अहिले अब हरिगोपाल सर, भक्तबहादुर सर सब रिटायर हुन लाग्यो नि त, अब
अब रिटायरमेन्ट त हो नि।
60 वर्ष हुन लागिसक्यो है।
अँ रिटायर भएर पनि खाइरह होला क्या।
अँ गाइस अहिले चाहिँ म यता लामाटारतिर आइरहेको छु यसो भिडियो हान्नलाई होइन। रोयल फिल्डमा हाम्रो चाहिँ एकदम खतरा बुलेट बाइकमा चाहिँ टक्क लगाएर सवारी गर्दा आइरहेको छु म। अनि यतातिरको नेचर त्यस्तै छैन। त्यो गाइस हेर्नुहोस् त, ओए बबाल छ होइन। सो म चाहिँ रोयल फिल्डमा आइरहेको छु, एकदम बबाल छ होइन। सो भिजिट गरिदिनु होला। अनि सो खतरा मजा आउनु रहेछ आम्बो, मैले धेरै दिनपछि बाइक चलाएको होइन, तर रमाइलो हुँदो रहेछ एकदम। सो म चाहिँ अब फर्किनतर्फतिर लाग्छु है। टक्क लगाएर भ्यू स्यु टक्क हेऱ्यो होइन, बबाल क्या, लुक्स पनि बबाल छ है। सो गाइस अहिले चाहिँ हामी टक्क लगाएर रोयल फिल्डमा बुलेट बाइकमा चाहिँ। सो गाइस अहिले म चाहिँ रोयल फिल्डमा टक्क सवारी गरेर होइन, अहिले म चाहिँ स्टेटतिर लाग्न लागेको छु। सबले माया देखाइदिनु होला है त। Bullet bike, bullet bike.
रोयल पिटको टेस्ट पनि गरेँ है, बबाल छ बबाल। ल रोयल माल स्केट हबलाई चाहिँ होइन, हाम्रो फ्यामिलीहरूलाई चाहिँ म एउटा बिगेस्ट नोटिस दिन गइरहेको छु है। यो चाहिँ मलाई एकदम चित्त नबुझेको कुरा हो नि होइन, तपाईँहरूलाई चाहिँ म एकदम यो नोटिस चाहिँ हजुरहरूलाई सो जसले गरेको छ त्यसलाई चाहिँ म फेरि कारवाही पनि गर्न सक्छु, तर वान चान्स चाहिँ दिन्छु है। यो यस्तो काम चाहिँ प्लिज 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 नगरिदिनु होला है यो गाइज। ल हेर्नु त साथीभाइहरू, यस्तो काम चाहिँ प्लिज क्या ल। ल बरु यस्तो काम गर्नुभन्दा त बरु यार बरु भन्नु नि दाइ मलाई यो मन पऱ्यो म यो लान्छु भनेर भन्नु नि होइन, म दिन्छु क्या। तर प्लिज ल रिक्वेस्ट गर्छु हम्बली होइन, प्लिज यस्तो काम चाहिँ नगरिदिनु ल। किनकि यो भनेको हजुरहरूलाई नै भनेर हामीले लिएर आएको हो, तर अनि हजुरहरूले यस्तो गर्नुभयो भने त नराम्रो लाग्दैन हामीलाई होइन। प्लिज ल जो पनि स्केटहरू हुनुहुन्छ नि आउनु भएको होला, यस्तो चाहिँ प्लिज नगरिदिनु ल, किनकि यो एकदम राम्रो संरक्षण गर्नुपर्छ साथीहरू है। हामीले यसलाई रेस्पेक्ट गरेर माया गरेर राख्नुपर्छ क्या। भोलि पर्सि फोटो खिच्दा पनि राम्रो आओस् भनेर चाहिँ हामीले राखेको हुन्छ, तर तपाईँहरूले चाहिँ आएर च्यातिदिनु भयो भने त त्यो नमजा भयो नि त होइन। स्केटलाई सकेसम्म हजुरहरूले त सम्हाल्ने हो क्या भोलि पर्सिको लागि। ल हेर्नुहोस् त यहाँ, ल ल यो एकदम ब्याड न्युज भयो नि त होइन साथीभाइहरू। प्लिज ल यस्तो चाहिँ नगरिदिनु ल मेरो साथीभाइहरू, प्लिज रिक्वेस्ट गर्छु है, स्केट फ्यामिलीलाई रिक्वेस्ट गर्छु ल प्लिज। हेर्नु त ल यस्तो बिगारेको छ आमा यो त यार लास्टै खत्तम भयो नि, हेर्नु त ल। सो म रिक्वेस्ट गर्छु ल please my skate family, so सबलाई है म प्लिज ल यस्तो चाहिँ नगरिदिनु है। अबदेखि आउनुहोस् खेल्नुहोस् रमाइलो गर्नुहोस् न, हजुरहरूको लागि हो क्या स्केट पार्क, बुझ्नु भएन? ल गाइज ल यति नै हो मेरो भन्ने भनाइ। अब कसले मान्नुहुन्छ कसले मान्नु हुँदैन I don't know, but please अबदेखि यस्तो नगरिदिनु होला है त। See you guys. So साथीभाइहरू होइन, आजको भिडियो चाहिँ यति नै। सो मन परेमा लाइक कमेन्ट सेयर हानिदिनु होला। युट्युबमा चाहिँ एकदम सपोर्ट गरिदिनु होइन, म डेली भिडियो हाल्छु होइन। अनि हाम्रो स्केट पार्कमा चाहिँ भिजिट चाहिँ हान्न नबिर्सिनु होला है त। म भन्छु every time do visit Royal Marks skate hub, किनकि स्केट हब is always खतरा हो क्या, बेस्ट हो क्या होइन। सो जुत्ताहरू पनि राम्रै छ हाम्रो चाहिँ स्केट हबमा, not bad. So guys अहिलेको भिडियो आजको भिडियो यति नै। सो सबैलाई मन परेमा लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला है त। See you guys.